हामी माथि टपबाट, उनीहरू तल्लो टपमा छ, हामी माथिको टपबाट सिधै गरेर गर्किँदै ओह्रालो झरेको छ। उनीहरूले देखाएको छ मजाले, हामीले पनि देखाएको छौँ। वल्लोपट्टि र पल्लोपट्टिबाट हेराहेर भएको छ र मोटामोटी 5:30 बजीबाट हाम्रो लडाइँ सुरु भएको छ। अब दुईवटा सेल त्यो घरमा प्रहार गर्ने उतिखेर जितिन्छ भन्ने थियो। अब एउटा सेल पड्काएको अब त्यो घरमै नलागेर पल्लोपट्टि गएर पड्को सक्यो। 2-4 राउन्ड जो हानेको थिएँ, 2-4 राउन्ड हान्दाखेरि ब्याडलक भन्नुपर्छ, मेरो हतियारको चाहिँ म्यागजिनमा गोली सक्यो। अब ग्रेनेड फालिसकेपछि कम्तीमा उनीहरूको बङ्करमा गएर अड्डिन पर्थ्यो या फेरि उनीहरूको फिल्डमा गएर पड्किन पर्ने अड्डिन पर्ने हो नि। तर भूगोल कस्तो भइदियो भने पुरै भिरालो, पुरै भिरालो भूगोल।
बिरालो रहेछ
अब पल्टेर हामी कहाँ आउने र हामीलाई नै क्षति बनाइदिने, सेटमै जो रिट्रिट हुन पर्थ्यो अब त्यो हुन सकेन। एकातिरको साथीहरू, एउटा फिल्डतिरको साथीहरू लडिराख्ने काममा छ, अर्को फिल्डको रिट्रिट भन्न चाहिँ गइसकेको छ। यस्तो पनि लड्दै लड्दै हामी ब्याक हुन परेको छ निकै लामो समयसम्म, बाटोभरि नै लड्दै ब्याक हुन परेको छ।
बाटोभरि नै हवाई आक्रमण हो।
पुरै हवाई आक्रमण गरिरहेछ, हवाई आक्रमण गरिरहेछ। हामी त्यसरी ब्याक हुँदै सल्यान हामी आइपुग्यौँ। लगाएको एउटा ड्रेस तपाईँको छिया छिया भएको अवस्था थियो। अब त्यही रगत र त्यो चाहिँ छिया छिया भएको पुरै फाटेको ड्रेससँगै हामी अब धुलो मैलो चाहिँ अब सँगै हामी थियौँ। स्वाट्ट मैले म्यागजिन हालेर 2-3 राउन्ड मात्रै मैले के फायर गरेको थिएँ, झ्याम्मै मलाई गोली लगाइहाल्यो। अब त्यो थबाङ भनेको चाहिँ तपाईँको अब युद्धको उद्गम थलो, अन्तर्राष्ट्रिय रूपमै अब परिचित ठाउँ र बलिदानको हिसाबले उच्च कोटा चाहिँ पुरा गरेको ठाउँ, मगर बस्ती, अब एउटा इमान्दार बस्ती भएको ठाउँ हो। अब त्यहाँ अब थबाङ गाउँमा सेना आएर त्यो स्कुलमा बसेको छ भन्ने कुरो थाहा भइसकेपछि सिधा सिधा अब त्यति बेला फेरि रोलकालमै ल हामी अब थबाङमा यस्तो यस्तो गरिरहेको छ, हामी त्यहाँ जान्छौँ, त्यहाँ गएर अट्याक गर्छौँ भनेर रोलकालमै गएर फेरि त्यहाँ पनि हामी अब बिना सर्वेको बिना तयारीको चाहिँ हामी हिँड्यौँ।
थबाङसम्म पुग्नलाई अलिकति बाटोको कुरा गरौँ न, कति दिनमा पुग्नुभयो सर त्यो गाम भन्ने ठाउँबाट?
अब यो गाम भन्ने ठाउँबाट फोर्स बढी भएको हुनाले पनि अब त्यो क्याम्प फ्ल्यास गरेर जानुपर्ने अनि अलि धेरै चाहिँ घुमाएर जानुपर्ने स्थिति, कसैलाई थाहा पनि हुन नहुने स्थिति भएको हुनाले अलिकति दिन लाग्यो। अब तपाईँको मोटामोटी 2 दिन 3 दिन समथिङ कति लागेको थियो, 3 दिन पैदल हिँडेर।
दिन पैदल हिँडेर।
अब त्यतिखेर गाडी घोडा त झन् प्रयोग गर्ने कुरै भएन, अब पैदल हिँडेर चाहिँ अब त्यति लागेको थियो। अब हामी फुन्टीबाङको हाराहारीमा जाँदै थियौँ र हामीलाई चाहिँ फेरि जानकारी भयो सेना भाग्यो भनेर।
अलिकति यहाँनिर कुरा गरौँ त सर, त्यति बेलामा टेलिफोनहरू थिएन होइन, त्यो प्रविधिको विकास भइसकेको थिएन, त्यो कम्युनिकेसन चाहिँ कसरी हुन्थ्यो? त्यहाँ थबाङमा सेना छ, सेना उठ्यो, यहाँनिर यस्तो छ भन्ने कुराहरूको त्यो तपाईँहरूको बिचमा त्यो सञ्चार चाहिँ कसरी हुन्थ्यो भने?
हाम्रो सञ्चार रक्त सञ्चार जस्तै हाम्रो सञ्चार के थियो भने जनता थियो, हाम्रा कार्यकर्ता, हाम्रा साथीहरू हुन्। अब फोन थिएन, मोबाइल थिएन, अब विकट ठाउँ है। अब त्यस्तो बेलामा पनि अब त्यो ठाउँबाट खबरहरू आउँथ्यो। हाम्रो चाहिँ आन्तरिक रूपमै अब खबरहरू र चिठी ओसार पसार गर्ने अब हाम्रो चाहिँ एउटा हुलाकी टिम पनि थियो। अब त्यो टिमले खबरहरू ल्याउने र जानकारी गराउने। अब हामीसँग धेरै तयारी थियो, धेरै मेहनत छ लडाइँ लड्ने भन्ने कुरा। अब मान्छेले अब सामान्य रूपमा लडाइँ लड्यो यस्तो गरे अरे भन्ने छ नि, वास्तवमा लडाइँ एउटा कारणले एउटा तरिकाले मात्र लडिँदैन। लडाइँ लड्नको लागि धेरै तयारीहरूको आवश्यक हुन्छ। पहिलो कुरा त्यसको म्यानेजमेन्ट हुन्छ, फोर्स विन्यासको कुरा, फोर्स निर्माणको कुरा, अनि त्यसपछि तपाईँको चाहिँ एमुनेसनका कुराहरूको हुने भए, अनि सञ्चारको चाहिँ अब निर्माण हुनु पर्यो, अनि त्यसको व्यवस्था जनताहरू पनि सूचना दिने र प्लस त्यसमा चाहिँ सूचना सञ्चारको विभाग अलग थियो हाम्रो, त्यो सूचना सञ्चारको विभाग हुन्थ्यो र हाम्रो सेनाभित्रै एउटा प्रकारको इन्टेलिजेन्ट हुन्थ्यो, आइएनटी ग्रुप हुन्थ्यो, उसले खबर लिएर आइसकेपछि एउटा फरक ग्रुप नै हुन्थ्यो।
जनताहरूले सूचना दिनुहुन्थ्यो होइन? एउटा फरक ग्रुप नै हुन्थ्यो त्यो।
अब त्यो कस्तो हुन्थ्यो भने हामीलाई तपाईँलाई थाहा छ कि छैन, घोराईको लडाइँमा अब सेनासँगै भलिबल खेल्ने हाम्रो साथीहरू हुनुहुन्थ्यो। अब सेनालाई थाहा छैन यो माओवादीको सेना हो भन्ने, तर त्यहाँभित्र ट्यापे टाइपको त्यहाँका चाहिँ लोकल टाइपको खेलाडी जस्तो बनेर जाने, अब त्यहाँ चाहिँ भलिबल खेल्ने, अनि वरपर कति छ चाहिँ बङ्करहरू, कति छ यहाँको फोर्स सबै पत्ता लगाउने। अब त्यही साथीहरू हाम्रा कमान्डरहरूले गरेकै हुन् नि। अब त्यस्तै अब आइएनटी ग्रुप हाम्रो हुन्थ्यो। त्यो खबर आइसकेपछि हामी फुन्टीबाङमा केन्द्रित भयौँ।
फुन्टीबाङमा केन्द्रित भयौँ। फुन्टीबाङमा चाहिँ तपाईँको अब हाम्रो लगभग 12-13 दिनको हाम्रो चाहिँ फेरि नयाँ ट्रेनिङ सुरु भयो। त्यो ट्रेनिङ कोर्स गरिसकेपछि हामी चाहिँ फेरि अन्त प्रस्थान गरेका थियौँ। त्यो भनेको साँक हो।
त्यति बेलासम्म चाहिँ यता लिस्ने गाम लड्ने त्यो जुन टिम थियो जनमुक्ति सेनाको जुन फोर्स थियो त्यो तपाईँहरू चाहिँ सँगै हुनुहुन्थ्यो सबैजना होइन?
हामी सँगै थियौँ, एउटा लम्बे अभियान टाइपकै सुरुवात भएको थियो कि होइन, हामी सबै सँगै थियौँ र सँगै जाने लड्ने भन्ने नै थियो। अब चाहिँ अब हामी त्यहाँ फुन्टीबाङको अब बसाइ र त्यहाँको ट्रेनिङ सकिसकेपछि, विशेष ट्रेनिङ हामीले त्यहाँ सकेपछि हामी साँख लड्न जाने भनेर गयौँ। साँख पनि चाहिँ बिना हजुर अब त्यहाँ सामान्यतया तपाईँको चाहिँ केही साथीहरूको यसो बाटो रोकी गर्ने मात्रै थियो, तर प्लानिङ तपाईँको म्याप कोचिङ केही भएको होइन, केही पनि होइन।
रुकुमको साग भयो, केही पनि थिएन त्यहाँ पनि।
त्यत्तिकै सिधै सिधै गयौँ। गइसकेपछि त्यहाँबाट पनि भइसकेको रहेछ।
ए
अब त्यहाँबाट पनि भइसकेको रहेछ, त्यहाँ पनि हामी अब लडाइँ लड्ने स्थिति भएन, नभएको उसमा कसरी लड्ने हुन्छ र। अब यता लिस्नेमा पनि जित्या छ, गाममा पनि जित्या छ, सतबरिया र लमैमा पनि जित्या छ। अनि यता तपाईँको चाहिँ थबाङमा आउँदा सेना भएछ, साँखमा अरे के अरे यो उसमा आउँदाखेरि तपाईँको साँखमा आउँदाखेरि पनि तपाईँको चाहिँ सेना भएछ भने अब सतीपोले खाराबाट पनि सेना भएको छ, अब त्यहाँ हान्न जाने भन्ने चाहिँ सरप्राइजका प्लानहरू आए।
ए रुकुमको खारा चाहिँ बाटोमै भएको प्लान हो,
बाटोमै भएको प्लान हो, बाटोमै भएको प्लान हो। त्यो प्लान चाहिँ हाम्रा लिडरसिपहरूले चाहिँ ल्याउनु भयो। त्यो कुनै सर्वे कुनै चाहिँ अब त्यसको तयारी केही होइन। हामी सातौँ दिन चाहिँ रात दिन दौडेर रात दिन गरेर चाहिँ अब हामी गएका छौँ। अब न रेस्ट छ, न चाहिँ तपाईँको सुत्न पाएको छौँ हामी, न चाहिँ हामीले चाहिँ समयमा खाना पाएका छौँ, न तपाईँको चाहिँ हतियारहरूलाई चाहिँ सरसफाइ गर्नुपर्ने छ। सरसफाइ नै भएको छैन। अनि त्यसपछि हामीसँग भएका जति पनि एमुनेसनहरू छ, तपाईँको चाहिँ विस्फोटक पदार्थहरू छन्, गोलीकट्टाहरू छन्, अब त्यसको सही विन्यास पनि भएन। तपाईँको त्यत्तिकै जोसँग जे जति छ त्यो त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्ने, प्रयोग गर्ने जाने भन्ने भयो।
प्रयोग गर्ने जाने
त्यसरी गयौँ। त्यसरी जाँदाखेरि चाहिँ अब हामीले अलिकति मिस्टेक गरे हौँ। एउटा कुरा त त्यहाँ के रहेछ भने सबै ठाउँको अब शक्ति पुरै फोर्स चाहिँ तपाईँको केन्द्रित भएर बसेको रहेछ खारामा।
त्यो खारामा चाहिँ, जस्तो त्यो थबाङबाट उठेको भने पनि त्यही गरेर बस्यो,
अब थबाङबाट उठेको पनि त्यहीँ गएर बसेको छ, साँकको पनि त्यहीँ गएर बसेको छ र रुकुमकोट र अन्त अन्त जे होस् हाम्रो त्यहाँ चाहिँ सामान्य आकलन के हो भने अब एउटा तपाईँको चाहिँ अब प्लाटुनको हाराहारीमा त्यहाँ फोर्स होला भन्ने हाम्रो अनुमान हो।
साँखको पनि त्यही। अनि रुकुमकोटबाट पनि आयो भन्ने छ
हामीलाई चाहिँ नेतृत्वहरूले जानकारी गराएको कुरा चाहिँ त्यो हो। अब तर त्यहाँ बटालियनभन्दा बढी फोर्स जमेर र पुरै तयारी, यहाँ आउँछ, यहाँ आयो भने हामी हान्ने भनेर पुरै तयारीसहित चाहिँ अब बसेको रहेछ। अब हामीमा एउटा उन्माद, जितेको उन्मादले चाहिँ केही क्षति, बरु क्षति त्यहाँ भयो।
जितेको उनमा।
दुःख लाग्छ मलाई। अब मर्न जाने कुरा हो, लड्ने कुरा, के अरे गोली कट्ठा हतियारसहितको लड्ने कुरामा अब सानो मिस्टेकले पनि चाहिँ ठुलो क्षति हुन्छ भन्ने कुरालाई हामीले गहन चाहिँ अनुभूत गर्न पर्थ्यो। त्यति बेला केही मिस्टेक हाम्रा चाहिँ लिडरसिपहरूले गर्नुभएको थियो, जसको कारणले गर्दा हामीले त्यो लडाइँ त हार्न पर्यो पर्यो, अनावश्यक क्षति बढी बेहोर्न चाहिँ पर्यो।
रुकुम खाराको अलिकति भूगोलको कुरा पनि गरिदिनुहोस् न, कस्तो थियो भूगोल चाहिँ?
भौगोलिक रूपमा त अब हुन त नेपाल एउटा पहाडी मुलुक हो, त्यसमा पनि यो खारा चाहिँ कस्तो हो भने असाध्यै विकट डाँडा टापु। त्यो टापु चाहिँ अब टापु नै कब्जा गरेर बसेको। हामी जति पनि जान्छौँ तपाईँको चाहिँ अब हामीले फाल्ने हाम्रो ग्रेनेडहरू हामीतिर आएर पड्किने। अब ग्रेनेड फालिसकेपछि कम्तीमा उनीहरूको बङ्करमा गएर अड्डिन पर्थ्यो या फेरि उनीहरूको फिल्डमा गएर पड्किन पर्ने, अड्डिन पर्ने हो नि। तर भूगोल कस्तो भइदियो भने पुरै भिरालो, पुरै भिरालो भूगोल, अब पल्टेर हामी कहाँ आउने र हामीलाई नै क्षति बनाइदिने यस्तो टाइपको चाहिँ भएको थियो।
भिरालो रहेछ त्यसको। कति बजेबाट चाहिँ सुरु भएको थियो सर? बेलुकी बिहान?
अब बेलुकी चाहिँ तपाईँको मोटामोटी 9 बजेको हाराहारीमा थियो, 9 9:30 अस्ति कति बजेको घडी हेरेन है। अब त्यो सबै चिजहरू पनि डिटेलमा चाहिँ अब यो बजे यति उसमा भन्ने कुरो थाहा नहुँदो रहेछ। अब के त्यो अभिलेख नेतृत्वहरूमा छ कि मलाई जहाँसम्म लाग्छ अब अहिले त्यो लडाइँको कमान गर्ने अब समग्र सेनाको कमान्डर कमिसारहरू अब मन्त्रालयतिर हुनुहुन्छ, अब सम्भवतः उहाँहरूलाई पनि यो डाटा थाहा छैन जस्तो लाग्छ मलाई। कस्तो भयो भने युद्ध लडेकै छ, उही तपाईँको चाहिँ उही सुइँ उही शास्त्र छ, अब हिँडेकै छ पाइला मेटेकै छ, हिँडेकै छ पाइला मेटेकै छ भने जस्तै हाम्रो लडाइँ कस्तो हो भने हामी थुप्रो लडाइँ लडेका छौँ। अन्तर्राष्ट्रिय जगतमा विश्व साम्राज्यवादलाई पनि अब के हो त साँच्चै यो चाहिँ अब नेपालबाटै अब कम्युनिस्टको चाहिँ बीजारोपण, कम्युनिस्टहरूले बीज हासिल गरेरै जाने हो त भनेर एउटा बहस चर्किने स्थिति बनाएको बेला त्यो इतिहासहरूलाई चाहिँ हामीले फाइलिङ गरेर इतिहास निर्माण गरेर राख्न पर्थ्यो। अब त्यो भएको छैन, त्यो भएन, यो दुःखद पक्ष चाहिँ हो। अब मैले जोड्न खोजेको कुरा कहाँ हो भने अब खारामा भूगोल तपाईँले भने जस्तै अब भूगोल भिरालो भए हुनाले पनि, अब सर्वे नगरेको हुनाले पनि र हाम्रो आन्तरिक युनिटीमा चाहिँ यो युनिटी विन्यासको जो कुरा हुन्छ अब त्यो पनि नभएको अनि यो एमुनेसनको चाहिँ अब सही विनियोजन पनि नभएको कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ हार्न पुगेका थियौँ।
कति घन्टासम्म चाहिँ चलाएको थियो सर रुकुम खाराको पहिलो लडाइँ?
उज्यालो भइसकेको थियो। हजुर, उज्यालो भइसकेको थियो। उज्यालो भइसकेको बेलामा पनि सेनाले फल्याङ गरेको थियो। सेनाले फल्याङ गरेर एकातिरको साथीहरू अब त्यति बढी अगाडि बढ्नु भने चाहिँ रिट्रिट भइसकेछ। हाम्रो कम्युनिकेसनको चाहिँ त्यहाँ अलिकति मिस्टेक पनि भएको छ। अब रिट्रिट हुने बेला सेटमै जो रिट्रिट हुन पर्थ्यो अब त्यो हुन सकेन। एकातिरको साथीहरू एउटा फिल्डतिरको साथीहरू लडिराख्ने काममा छ, अर्को फिल्डको रिट्रिट भएर चाहिँ गइसकेको छ। यस्तो बेलामा त्यो साइडबाट निस्केर फल्याङ गरेर हामीलाई एन्टी ट्र्यापमा चाहिँ तपाईँको सेनाले पारेको थियो र त्यहाँबाट बडो मुस्किलले हामी चाहिँ घेरा तोडेर भाग्न पर्ने स्थिति चाहिँ बनाएको थियो र त्यति बेला अलि बढी क्षति चाहिँ भएको हो।
अत्याधुनिक हतियारहरू चाहिँ प्रयोग गरिएको थियो त्यति बेलामा राज्य पक्षबाट भन्ने छ नि?
अत्याधुनिक हतियारै हो। अब पहिलो कुरा के अरे त्यहाँ हामीले सोचेको भन्दा धेरै फोर्स बढी अब त्यहाँ केन्द्रित भएर पुरै लडाइँको तयारीसहित बसेको। दोस्रो कुरा चाहिँ नाइट भिजनबाट अत्याधिक आक्रमण। अब तेस्रो कुरा हाम्रो आफ्नो र त्यो मुख्य कुरा पनि हो, हाम्रो आफ्नो चाहिँ अब तयारीहरू नपुर्याउनु, हामी चाहिँ जितको उन्मादमा जानुको समस्याहरूले गर्दाखेरि हामी त्यहाँ हार्न पुग्यौँ र हामी त्यहाँबाट रिट्रिट भयौँ। रिट्रिट भइसकेपछि हामी समीक्षा गर्दै थियौँ।
अलिकति यो रुकुम खारामा चाहिँ माओवादीको ठुलो मात्रामा क्षति भएको पहिलो आक्रमणमा, दोस्रो आक्रमण त भयो नै, पहिलो आक्रमणमा पनि निकै ठुलो क्षति भएको भन्ने चाहिँ तपाईँ प्रत्यक्ष त्यहाँ फिल्डमा खतेर लडेको सिपाही भएको नाताले सोध्दैछु, कति सयजनाको चाहिँ क्षति भयो त्यहाँ चाहिँ?
सही होइन, यो बेकार कुरा, सही होइन। तपाईँको क्षति भयो यकिन। अब टोटल अब त्यो डाटा अब हाम्रो पार्टी पङ्क्ति लिडरसिपमा अनि त्यतिखेरको चाहिँ अब कमान्डरहरूसँग छ कि छैन। मैले मोटामोटी म सामान्य एउटा टाइपको चाहिँ एउटा सेक्सनको चाहिँ अब भिसी टाइपको मान्छे हो त्यतिखेरको अवस्थामा, अब तत्कालीन अवस्थामा अब मैले जानकारी पाएअनुसार अब त्यहाँ हामीले सोचेभन्दा अलिकति बढी अब तपाईँको 30-35 जनाको हाराहारीमा शहादत प्राप्त भयो भन्ने कुरा नै हो। अब त्यहाँ त्यो भएको थियो, त्यो अनावश्यक क्षति नै थियो। त्यो चाहिँ हाम्रो सामान्य मिस्टेकले गर्दाखेरि बेहोर्न परेको क्षति, हाम्रो चाहिँ जितको उन्मादले गर्दाखेरि चाहिँ बेहोर्न परेको क्षति थियो। अब यो दुःख
त्यसपछि तपाईँहरूको चाहिँ त्यो लडाइँको बारेमा समीक्षा भयो पछाडि जनमुक्ति सेनाभित्र
समीक्षा हुँदै थियो। हामी त्यहाँबाट रिट्रिट भइसकेपछि पनि लड्दै लड्दै हामी ब्याक हुन परेको छ निकै लामो समयसम्म, बाटोभरि नै लड्दै ब्याक हुन परेको छ।
बाटोभरि नै हवाई आक्रमण हो,
पुरै हवाई आक्रमण गरिरहेछ, हवाई आक्रमण गरिरहेछ। हामी त्यसरी ब्याक हुँदै सल्यान हामी आइपुग्यौँ। सल्यानको दमाचौर भन्ने ठाउँ, त्यहाँ चाहिँ अब दमाचौर भन्ने ठाउँमा हाम्रो त्यहाँ के अरे ऊ हुँदै थियो, समीक्षा हुँदै थियो। हामीले चाहिँ अब आफैमा पनि अब निर्मम बनेर समीक्षा गर्ने एउटा सोच राखेर चाहिँ समीक्षामा हामी जुटिराखेका थियौँ। अब अनावश्यक रूपमा चाहिँ क्षति बेहोर्ने र नेतृत्वको सामान्य मिस्टेकले गर्दाखेरि सिङ्गो फोर्स एउटा प्लाटुन ध्वस्त हुने स्थितिको, प्लाटुन फोर्स बराबरको साथीहरूको क्षति हुने कुरा अब यो कम चान्चुने थिएन। यो विषयमा चाहिँ समीक्षा गर्ने र अबको लडाइँ कसरी लड्ने भन्ने सवालमा हामी चाहिँ समीक्षा गर्ने उद्देश्यमा त्यहाँ जम्मा भएका थियौँ। हामीसँग अब कपडाहरू पनि थिएन, कपडाहरू थिएन, लगाएको एउटा ड्रेस तपाईँको छिया छिया भएको अवस्था थियो। अब त्यही रगत र त्यो चाहिँ छिया छिया भएको पुरै फाटेको ड्रेससँगै हामी अब धुलो मैलो चाहिँ अब सँगै हामी थियौँ। अब त्यहाँ ड्रेसहरू पनि सिलाउने, ल्याउने र सिलाउने, समीक्षा पनि गर्ने भन्ने हामी त्यहाँ तयारी भइराखेकै बेलामा फेरि तपाईँको त्यो खाराको एउटा टिम लगायतको अरू टिम एउटा अभियानै चालेर तपाईँको चाहिँ एउटा अभियानै चालेर अगाडि बढिसकेपछि त्यहाँ हाम्रो यो सल्यानको चाहिँ उसमा लडाइँ भयो, दिउँसैबाट लडाइँ भयो। तपाईँको यो दमाचौर गुरासे_लेकमा लडाइँ भयो।
दिउँसो भेट भयो तपाईँहरूको?
दिउँसो तपाईँको 4:30 बजेबाट 4 4:30 बजेबाट हाम्रो वल्लोपट्टि र पल्लोपट्टि देखादेख भएको छ। हामी माथि टपबाट, उनीहरू तल्लो टपमा छ, हामी माथिको टपबाट सिधै गरेर गरगदी ओह्रालो झरेको छ, उनीहरूले देखाएको छ मजाले, हामीले पनि देखाएको छौँ। वल्लोपट्टि र पल्लोपट्टिबाट हेराहेर भएको छ र मोटामोटी 5:30 बजीबाट हाम्रो लडाइँ सुरु भएको छ, फायरिङ सुरु भयो। अब लडाइँ सुरु भयो। अब लडाइँ लड्दै जाँदा लड्दै जाँदा हामी घेरा कस्दै गयौँ, हामी घेरा कस्दै गयौँ। अब हामीले सेना शाही सेना बसेको दुईवटा घरसम्म हामीले ध्वस्त बनाउन सफल भयौँ।
ए जनताको घरमा चाहिँ सेल्टर लिएर बस्नु भएको थियो उहाँहरू चाहिँ,
अब शाही नेपाली सेनाहरू जनताको घर जो खाली घर, अब पहाडतिर चाहिँ प्रायः खाली घरहरू हुन्छ, गोठ आदि इत्यादि हुन्छ, त्यसलाई चाहिँ अब बनाएर चाहिँ अब बसेको उनीहरू चाहिँ सेल्टर बनाएर अब बसेको अवस्थामा हामीले चाहिँ अब तिनवटा घरमा दुईवटा घर हामीले ध्वस्त बनायौँ।
त्यसरी आर्क बनाएर तिनवटा घरमा।
अब आगो नै नलाग्ने, हामीसँग फेरि यो गामबाट लगेको चाहिँ जो तपाईँको रकेट लन्चर हो, यो रकेट लन्चर चाहिँ अब सेलहरू जम्मा दुई तिनवटा मात्रै भएको र अरू चाहिँ अब डम्पिङ गरेर ठाउँबाट आइ नसके।
ए
अब दुईवटा सेल भएको, अब दुईवटा सेल त्यो घरमा प्रहार गर्ने उतिखेर जितिन्छ भन्ने थियो। अब एउटा सेल पड्काएको अब त्यो घरमै नलागेर पल्लोपट्टि गएर पड्को सक्यो।
त्यो प्राविधिकको अभाव नै हो।
त्यो चाहिँ अब त्यो हान्ने साथीको अब एमिङ चाहिँ तपाईँको चाहिँ मिस्टेक भयो। अनि अर्को सेल हानेको घरमा गएर ठ्याक्क ठोकिन्छ, पड्काएको छैन, अनि सकियो। अनि त्यसपछि हामी त्यो घरमा निकै चाहिँ अब लडाइँ लडेर निकै चुनौतीको बिचमा त्यो घरमा चाहिँ हामी पुग्यौँ, घेरा हाल्ने पुग्ने गऱ्यौँ,
चारैतिरबाट तपाईँहरू त्यो घरमा केन्द्रित गराउनु भयो
केन्द्रित गरायौँ, पुग्यौँ। त्यहाँ पुगिसकेपछि भित्र पस्न पटक्कै दिन्न, अब चाहिँ बाहिरबाट हानेर उनीहरू घरमा मजाले बसिदिन्छ, अब केही हुन्न, आगो लगाउँछौँ। अब त्यो ठाउँ एक त चिसो ठाउँ, त्यसमा पनि भएन भनेर ढुङ्गाको छानाहरू भएको, अब आगै नलाग्ने, बडो मुस्किलले चाहिँ तपाईँको बडो मुस्किलले आगो लगाउने काम भए। अब अर्को घर चाहिँ जुन अर्को घर हो, त्यो अर्को तेस्रो घरमा हामीले आगो लगाउँदा लगाउँदै पनि नलागिराखेको अवस्था र त्यहाँभित्र सेना केही सेनाहरू केन्द्रित भइराखेको स्थिति चाहिँ थियो। त्यति बेला चाहिँ अब उज्यालो भइसकेको थियो, बिहानको चाहिँ लगभग 6 बजेको थियो, बिहानको 6 बजेको थियो, रातभरिको लडाइँ हो।
बिहान
बिहानको 6 बजेको थियो, टाउको दुखिरहेको थियो। एक त लडाइँ लड्दाखेरि अब त्यो चाहिँ गोली कट्ठा बारुद बमको चाहिँ अब उसले गन्धले पनि अब टाउको दुख्ने हुन्छ, त्यसमा पनि अझ रातभरि नसुतेको लडाइँ, अब यसले गर्दा टाउको दुखिरहेको थियो। र बिहान जति उज्यालो भयो त्यति नजिकबाट चाहिँ फाइटरहरूले चाहिँ अब हानिराख्ने हामीलाई बनाएको थियो, आकाशबाट हानिराखेको थियो र हामीलाई चाहिँ नेतृत्वबाट अब ब्याक हुने भन्ने कुरा भयो र हामी ब्याक भयौँ।
आकाशबाट चाहिँ
अब पूर्ण रूपमा चाहिँ कब्जा भएको होइन, तर त्यसलाई एउटा सफल मान्नुपर्छ, किनभने हामी यो उतातिरको क्षति ठुलो मात्रामा भयो, हाम्रो खासै भएन।
पूर्ण रूपमा कब्जा चाहिँ भएन त्यहाँ, ठुलो मात्रामा क्षति भयो उतातिर।
अब हामीले चाहिँ त्यहाँबाट एउटा राम्रो हतियार पनि चाहिँ अब हामीले कब्जा गर्न सफल भएका थियौँ होइन। अब राम्रो स्वचालित हतियार हामीले चाहिँ कब्जा गर्न सफल भएका थियौँ। अब त्यो एउटा प्रकारको सफलता हो भन्न सकिन्छ, किनभने कुनै तयारी पनि होइन, कुनै योजना होइन, त्यत्तिकै उनीहरू हामीलाई लखट्न र हामीलाई मार्न भनेर एउटा चाहिँ तपाईँको योजना र एउटा बनाएरै आइराखेको, अभियान बनाएरै आइराखेको बेलामा तपाईँको चाहिँ अब हामीले उनीहरूलाई तहस नहस बनाउनु भनेको कम चान्चुने विषय थिएन, एउटा प्रकारको जित नै हो भन्नुपर्छ।
त्यति बेलासम्म त्यो लडाइँ हुँदासम्म त्यो गुरासे लेकमा तपाईँहरूको त्यो रुकुम खारामा भएका घाइते लडाकुहरू पनि त्यही हुनुहुन्थ्यो तपाईँहरूसँगै?
घाइते साथीहरूलाई हामीले अन्त अन्तै सिफ्ट गरिसकेका थियौँ। हामीले घाइते साथीहरूलाई हामी लड्ने फोर्ससँगै लगेर हिँड्न सकिँदैन, अब एउटा निश्चित आर्क निश्चित ठाउँसम्म लगेर जाने त्यो हाम्रो कर्तव्य रहन्छ। त्यसपछि उपचार कतातिर गर्ने कतातिर लैजाने भनेर अब त्यतातिर अर्को टिम जो हुन्छ त्यो हामीसँग पनि एउटा त्यहाँसम्म पुऱ्याउने टिम हुन्छ, अर्को चाहिँ पार्टी कार्यकर्ताका कुरा, नेतृत्वको कुरा पनि भए, जनसमुदायहरूको सहभागिताको कुरा पनि भए।
अर्को टिम हुन्छ त्यो चाहिँ, मेडिकलको टिम पनि तपाईँहरूसँगै जनमुक्ति सेनासँगै हिँड्थ्यो भन्ने छ नि है,
त्यो आन्दोलन, त्यो जनयुद्धले उत्पादन गरेको डाक्टरहरू हामीसँगै हुनुहुन्थ्यो। हामी जुन लडाइँमा जान्छौँ अब हामीसँगै जाने एचपी ग्रुप हुन्थ्यो, त्यो एचपी ग्रुपमै उहाँहरूलाई चाहिँ केन्द्रित गरेर राख्ने र उपचार गर्ने कामहरू उहाँहरूले हामीसँगै गएर गर्ने गर्नुहुन्थ्यो।
सँगसँगै। त्यसो तपाईँको त घोराइबाट सुरु भएको लडाइँ अब रुकुमको खारा हुँदै गुरासे लेकसम्म आइपुग्यो होइन। यो बिचको थोरै कुराहरू गरौँ न। त्यति ठुलो सङ्ख्याको जनमुक्ति सेनालाई बाटोमा चाहिँ कसरी खानाको म्यानेज गर्नुहुन्थ्यो? त्यत्रो सङ्ख्यालाई जनताहरूले पकाएर खुवाउनुहुन्थ्यो त तपाईँहरूलाई?
प्राय हाम्रो खाना कस्तो हुन्थ्यो भने तपाईँको चाहिँ लगभग एक छक्की टाइपको, उही अचलभरि यो हिन्दू संस्कार अनुसार अब आफ्नो मान्छे आफ्नो आफन्तहरू मरेको बेला चाहिँ तपाईँको अब एक छक्की गर्ने भन्छ, त्यस्तै टाइपको हाम्रो प्राय खाना एक छक्की हुन्थ्यो। हामी निकै दुःख गरेको मान्छे चाहिँ हौँ के। अब कार्यकर्ता लेभलले पनि दुःख नगरेको होइन, म उहाँहरूको त्यो त्याग, उहाँहरूको बलिदान, उहाँहरूको दुःखलाई मैले सल्युट गर्छु।
तर फेरि पनि सेनाको दुःख भनेको पिछट्टै छुट्टै टाइपको दुःख चाहिँ छ। त्यो के हो त भन्दा न सुत्न पाएको छ न खान पाएको छ, त्यत्रो ग्रुपमा खान सम्भव हुने कुरा पनि भएन। अब एउटा दुईटा दोकान हुन्छ, त्यो दोकान अगाडि टिमले नै अब खाली गराइसक्ने, केही नपाइने यस्तो दुःखको अवस्था थियो। अब पराय ठाउँमा हामीले एउटा आलु खाएर अब चाहिँ दिन गुजार्न पर्ने पनि भए। कतिपय ठाउँमा जहाँ चाहिँ अब अत्याधिक साथीहरू केन्द्रित हुँदैछ भनेर त्यहाँको एरिया पार्टी, त्यहाँको जिल्ला पार्टीले पुरै फोर्स केन्द्रित गरेर चाहिँ अब खानपिनको मेसको व्यवस्थापन गरेको ठाउँमा चाहिँ हामीले खाना खान्थ्यौँ, खाना पाउँथ्यौँ। नत्र भने चाहिँ पराय भोग भोग एक छक्कीको भरमा, अनि त्यसपछि एउटा आलुको भरमा, एउटा आलु खाइसकेपछि मैले अचलभरि फिल गर्छु, मलाई बिपी पनि छ, अचलभरि बिपीको औषधि चलाइरहेको छु।
प्राय चाहिँ भोकै।
यो एकताको पाँचौँ विस्तारित केन्द्रीय विस्तारित बैठक काठमाडौँमा हुँदै गर्दा त्यतिखेरबाट मैले औषधि चलाइरहेको छु बिपीको। अब त्यतिखेर नुन खाइन्थ्यो कि, अब नुन किन खाइन्थ्यो भने बढी पानी खाइन्छ र बढी पानी खान पर्यो भने त्यसले चाहिँ पेट भर्ने, अब प्रायः पेट खाली हुन्छ, अनि प्रायः पेट खाली भए हुनाले चाहिँ हुने भए हुनाले नुन बढी खाएपछि तपाईँको चाहिँ अब पानी खाइन्छ, अब पानी खायो भने पेट भरिन्छ, पेट फुल हुन्छ भन्ने हिसाबले भने एउटा आलु खाँदाखेरि नुन अत्याधिक खाने र पानी खाएर पेट भर्ने, यस्तो टाइपबाट पनि हामी अगाडि बढ्यौँ।
त्यो लडाइँमा जाँदाखेरि तपाईँहरू जस्ता लडाकुहरूले चाहिँ, कमान्डरहरूले पनि त्यो लडाइँ फिल्डमा खट्दाखेरि चाहिँ पानी बोक्नलाई, त्यो लडाइँमा पानी बोक्नलाई एउटा रबरको बोतल पनि पाउनुहुन्न थियो, हुँदैन थियो भन्ने त्यस्ता दुःख लाग्दा कुराहरू पनि सुनिन्छ त है।
अब त्यो सम्भवै थिएन। अब कता कति अब सेना ब्यारेक चाहिँ कब्जा गरिसके सेनाहरूले प्रयोग गर्ने तुमलेट भन्ने जो हुन्छ, अब त्यो कता कति तुमलेटहरू आउने र राख्ने कुरा एउटा थियो, र त्यो सबैलाई पुग्ने कुरा पनि थिएन। अब चाहिँ पानी प्यासे, म तपाईँलाई एउटा उ भनौँ, लमैको लडाइँ लड्दाखेरि तपाईँको चाहिँ अब त्यहाँबाट हामी अगाडि बढिसकेपछि, जितिसकेपछि अझ माथि चाहिँ खारामा जब हामी पुग्यौँ भनेको छु मैले, अब त्यो खारामा चाहिँ अब जाने बेला अब त्यो पानी खान नपाएर एकदम व्याकुल भएर चाहिँ मर्ने मर्ने अवस्थामा र त्यहाँ पिसाब खान पर्छ कि घाँटी सुकेको घाँटीलाई चाहिँ अब चिसो गराउनलाई भन्ने अवस्थासम्म पुगेको इतिहास चाहिँ पानी नभएर त्यो अवस्था चाहिँ सम्म हामी जाने त्यत्रो दुःख, त्यत्रो कष्ट चाहिँ हामीले गरेका हौँ।
पानी नभएर त्यस्तो हुन्थ्यो है। त्यसपछि तपाईँहरूको यात्रा चाहिँ रुकुम खारा गुरासे हुँदै चाहिँ तपाईँ अर्घाखाँचीमा पुग्नुभयो।
त्यसपछि त्यहाँ चाहिँ अब आधा फोर्स पूर्व कमानमा जाने भनेर विन्यास गर्ने स्थिति भएको छ, पूर्वतिर जाने भनेको थियो।
पूर्वीतिर।
त्यो पूर्व जाने टिममा मेरो पनि नाम गएछ, र त्यति बेला चाहिँ म घरमा भेटघाट गर्न जाने भन्ने कुरा मेरो कमान्डरले अब त्यहाँ राखिदिइसकेपछि मेरो नाममा कटाएर अर्कोलाई राख्नुभएछ, उहाँ चाहिँ पूर्वतिर जानुभयो। अब म चाहिँ घर भेटघाटको लागि भनेर पूर्वतिर जान पाएन, बसेँ, बस्दा बित्तिकै घर भेट्न आउन पाइएन, सकिएन। तपाईँको चाहिँ अब सिधै फेरि अब हामी चाहिँ एक महिने लडाइँ चाहिँ अब लड्दैछौँ भनेर चाहिँ एउटा प्रकारको म्याप कोचिङतिर हामी गयौँ। त्यो म्याप कोचिङ त पासाङजी लगायतले नै कोचिङ गर्नुभएको छ, अहिलेको सम्मान्य चाहिँ उपराष्ट्रपति हुनुहुन्छ। अब हामी चाहिँ यता अर्घाखाँचीतिरको लडाइँमा सुरुवात गऱ्यौँ, त्यतातिर गयौँ। अब 15 दिनको लडाइँ हामीले नलडेर नै क्रस गऱ्यौँ, किनभने श्वेत क्षेत्रबाट हामी अगाडि बढ्नुपर्ने थियो। मैले अस्ति भर्खर मात्रै प्युठान गइसकेपछि अब एउटा स्ट्याटस लेखाएको थिएँ मैले, त्यो आज भनिहालौँ। प्युठान अन्तिम सेल्टर थियो, यो सेउलीबाङ हो कि यस्तै के नाम हो।
कुन ठाउँ थियो सर त्यो?
अब प्युठानको अन्तिम सेल्टर थियो, त्यो अन्तिम सेल्टरमा हामीलाई सुत्न बस्न नदिएर हालत खराब भयो त्यहाँको स्थानीयहरूले पटक्कै त्यो।
त्यहाँको स्थानीयहरूले त्यहाँ चाहिँ अलिकति माओवादीको आन्दोलनले छोएको थिएन जस्तो लाग्यो होइन?
अब प्युठान जिल्ला भनेको आफैमा एउटा मसाल इलाका, जनमोर्चाको चाहिँ अब बाहुल्यता भएको पनि पर्यो।
जनमोर्चाको। हजुर
अब यो माओवादी भन्दा बित्तिकै देखि नसहने स्थिति पनि भयो उहाँ। अब हामीलाई पटक्कै सुत्न नदिने, अब त खाना पकाएर खाने भाँडा पनि नदिने, सुत्न पनि नदिने गरिसकेपछि अब झन्डै झन्डै अब बल प्रयोग गर्न पर्ने हो कि भन्ने स्थितिसम्म चाहिँ हामी आएको थियौँ। अब रातिको करिब करिब चाहिँ तपाईँको 3:30 बजीतिर हामी त्यहाँ पुगेका छौँ।
राति
रातिको 3:30 बजीतिर पुगेका छौँ, पटक्कै सुत्न नदिने स्थिति थियो। अब त्यो फाइनल हाम्रो चाहिँ त्यहाँसम्म जाँदाखेरि श्वेत क्षेत्र थियो र हामी नलडेर दुश्मनबाट लुक्दै लुक्दै त्यहाँसम्म पुग्यो। 15 दिनको लडाइँ हामी नलडेरै त्यहाँ पुगेका थियौँ। जब त्यो क्रस गरिसकेपछि फेरि पनि हामीले चाहिँ अब रातारात राति मात्रै हिँड्ने र बिहान उज्यालो हुनभन्दा जस्ट अगाडि जुन ठाउँमा हामी पुगेका हुन्छौँ त्यो ठाउँ गाउँ टक्क कब्जा गर्ने, अब बाहिर जान नदिने, अब त्यो गाउँमा कसैलाई पनि त्यो गाउँभन्दा बाहिर जान नदिने, घाँसपात ग्वाला आदि इत्यादि जाने भए अब हामी सिधा सिधा त्यहाँका चाहिँ मेन मेन साथीहरू त्यहाँ जनताहरूसँग बसेर चाहिँ अब हामीले कुरोकानी गर्ने, अब त्यहाँ उहाँहरूलाई कन्भिन्स गर्ने हुन्थ्यो। अब सुरक्षित रूपमा जाने, कतिपय ठाउँमा हामी वनमा बस्ने, कतिपय ठाउँमा गाउँ नै कब्जा गरेर बस्ने स्थिति हुँदै हामी अर्घाखाँची पुगेका थियौँ।
ए त्यो वर्षायामको समय थियो,
त्यो वर्षायामको अब तपाईँको भदौ महिना भनेपछि वर्षायामै थियो।
तिजको अघिल्लो दिन भन्ने छ,
अब यो हो तिजको अघिल्लो दिन तपाईँको चाहिँ दरखान दिनै हाम्रो लडाइँ सुरुवात हो,
त्यो बजारको थियो नि है सर?
बजारको थियो। अब अर्घाखाँची त्यति बेला पनि अलि विकास चरम रूपमा चाहिँ भएको, यहाँको हेरेर तपाईँको रोल्पा रुकुम हेरेर त धेरै विकास भएको जिल्ला हो त्यति बेलै। अब बाटो ठुलै थियो, तपाईँको हामी त्रिपल लाइन डबल लाइन फर्मेसनमा रनिङ गर्न पर्थ्यो सेनाको एउटा ठुलो टिम। अब सिङ्गल लाइनमा चाहिँ पुग्नै नसकिने हुँदाखेरि त्रिपल लाइन डबल लाइनमा चाहिँ अब हामी दौड्न पर्ने हुन्थ्यो। त्यो रनिङमा जाँदाखेरि त्यो रनिङ गर्न सक्ने बाटो चाहिँ त्यति बेलै तयार भएको थियो।
तपाईँहरू ठ्याक्कै त्यो सन्धिखर्कमा पुग्दाखेरि त्यहाँको माहौल चाहिँ कस्तो थियो सर? तिजको वरिपरिको माहौल चाहिँ
तिजको वरिपरिको माहौल नाचगानमै अब व्यस्त भएको समाज थियो। अब त्यो अलि पुरै समथर भूगोल पनि नभएको बडो गजबको भूगोल रहेछ। तपाईँको पुरा चाहिँ अब रोल्पा रुकुम जस्तो एकदमै पहाडै पहाड पनि नभएको अब भूगोल रहेछ। पुरै चाहिँ तपाईँको कस्तो भने एकदमै के अब स्लोप स्लोप टाइपको भूगोल रहेछ अनि विकास पनि भएको र त्यो चाहिँ ठाउँमा फेरि नाचगान अत्याधिक हुँदो रहेछ। एक त अब नाचगान हुने ठाउँ रहेछ, त्यसमा पनि भएन भनेर तपाईँको तिज परेको। अब जता जान्छु हामी पुरै मादल र नाचगान र हारा हो भन्दा अरू थिएन। र जब हाम्रो चाहिँ अब जनमुक्ति सेनाको रनिङमा चाहिँ आवाज राति, एक त रातिको, त्यसमा पनि अब त्रिपल लाइनमा रनिङ, त्यो पनि लाइन ठुलो लाइन जाँदाखेरि पुरै आवाज आउँदो रहेछ। अनि वरैबाट चाहिँ उहाँहरूको पुरा चाहिँ नाचगान अनि त्यो मादल आदि इत्यादि बन्द हुने, मान्छे सुनसान हुने, हेर्ने कता कतिले हेर्ने अरू सब भित्र पस्ने टाइपको हुने धेरै ठाउँमा यो भेटियो।
कति सयको सङ्ख्यामा जानुभएको थियो तपाईँहरू? कति हजारको सङ्ख्या?
अब मोटामोटी चाहिँ तपाईँको एउटा ब्रिगेड, अस्थायी रूपमा ब्रिगेड चाहिँ थियो। अस्थायी रूपमा ब्रिगेडको हाराहारीमा चाहिँ हामी त्यत्रो होइन, धेरै थोरै हो, धेरै थोरै हो, धेरै थोरै हो। त्यो अवस्थामा हामी गएका थियौँ। अब त्यहाँ लडाइँ सुरु भयो। अब रातिको रात फायरिङ हामीबाटै हो, हामीबाटै फायरिङ हो।
बेलुकी कति बजेबाट सुरु भयो? तपाईँहरूबाटै फायरिङ भयो?
9:30 बजे या 10 बजेसम्म थियो, मैले ठ्याक्क समय भुलेँ, 9:30 या 10 बजीतिर फायरिङ ओपनिङ गर्ने भन्ने थियो। त्यतिखेरसम्म हामी सबै आर्कमा पुगिसक्ने भन्ने थियो र त्यो पुग्नको लागि रनिङै हुन्थ्यो।
तत्कालीन शाही सेनाको ब्यारेकमाथि थियो त्यो
यो शाही सेनाको ब्यारेक अनि त्यसपछि जीपरकादेखि लिएर अब सशस्त्र क्याम्प सबै हो,
एकैपल्ट।
सबै एकैचोटिमा हामी ध्वस्तै गराउने भन्दै गयौँ।
बिहान कति बजेसम्म चाहिँ चल्यो त्यहाँ?
यो म त घाइते भएर बेहोस भइसकेँ। अब मैले पछि थाहा पाएको कुरा के हो भने अब 2:30 बजीतिर मलाई गोली लाग्यो। तपाईँको त्यसको आधा घन्टा एक घन्टामा सबै कब्जा भइसक्यो भने त जे होस् तपाईँको 4 बजीतिर साथीहरू त्यहाँबाट रिट्रिट भइसक्नु भएको थियो।
सफल हो त्यो आक्रमण?
त्यो एकदम सफल आक्रमण हो।
तपाईँ चाहिँ कस्तो अवस्थामा घाइते हुनुभएको थियो थोरै स्मरण गर्नुहोस्।
सिरियस अवस्थामा रहेछु म, पछि मात्रै फिल गर्छु, साथीहरूले पछि भन्नुभएको थियो। एसाल्ट ग्रुपको सेकेन्ड
ए तपाईँ यसो गुरु भने पहिलो चाहिँ आक्रमण जाने
कमान्डर म थिएँ। पहिलो लडाइँ लड्ने, पहिल्यै लडाइँमा अगाडिको लडाइँमा जाने नै टिम हो। जुन आर्कमा हामी पुग्दै थियौँ, तपाईँको जिपरका कब्जा, ब्याङ्कको कब्जा अनि त्यसपछि सशस्त्र प्रहरीहरूको क्याम्पै कब्जा गरेर अन्तिम हाम्रो चाहिँ यो सेना ब्यारेकको लडाइँ अन्तिमको अवस्थामा पुगिराखेको बेलामा जुन आर्कमा साथी जान्छ त्यो साथी तैँ ढल्दिन्छ अनि हामीलाई त्यो ठाउँमा केन्द्रित गरेर राख्ने भयो। 5-7 मिनटसम्म चाहिँ अब हामी त्यहाँ एकै ठाउँमा अड्किरहँदाखेरि म आफैलाई पनि उकुस मुकुस भयो, अगाडि बढ्नै सकिनँ। पठायो त्यो आर्कमा साथी ढल्दिन्छ अनि म जान्छु भनेर म हिँडेँ। साथीले नजा नजा भन्दै थिएँ, होइन म जान्छु भने मैले यसो हेर्दाखेरि जुन आर्कमा अब जुन सेकेन्डरी आर्कबाट चाहिँ अब सेनाले फायरिङ गरिरहेको त्यो आर्क नै मैले पहिलो अट्याक गर्छु भने मैले ग्रेनेड चाहिँ फालेँ, ग्रेनेड फालिसकेँ, त्यहाँबाट बन्द भएको थियो फायरिङ। अनि फायरिङ बन्द भइसकेपछि अब यो ध्वस्त गरेको छु मैले भनेर म त्यहाँ गइसकेर अब फेरि अगाडि बढ्नको लागि मैले 2-4 राउन्ड जो हानेको थिएँ, 2-4 राउन्ड हान्दाखेरि ब्याडलक भन्नुपर्छ, मेरो हतियारको चाहिँ म्यागजिनमा गोली सक्यो। त्यसपछि म स्वाट्ट चाहिँ प्राउन पोजिसनमा गएको भए मलाई गोली लाग्ने थिएन। अब त्यहाँ अलिकति मिस्टेक यही हो कि लडाइँमा सानो मिस्टेकले मान्छेको ज्यान जान्छ भन्ने, क्षति हुन्छ भन्ने कुरो यही हो। अब मेरो त्यहाँ एउटा मिस्टेक मैले के गरेँ भने अब म प्राउन पोजिसनमै नगएर तपाईँको नेनिङ पोजिसनमा रहेँ म। नेनिङ पोजिसन भनेको उभिएर चाहिँ हुन्छ। अब त्यो उभिएकै अवस्थामा अब एकदम पोजिसन लिएर जम्पिङ टाइपको जुन हुन्छ त्यस्तो टाइपको चाहिँ उसमा पोजिसनमा मैले म्यागजिन चेन्ज गर्न थालेँ। अब म्यागजिन चेन्ज गर्ने बेला कम्तीमा म प्राउन पोजिसनमा गएर गरेको भए अगाडि दृष्टि कभर थियो, दृष्टि कभर चाहिँ थियो, त्यो दृष्टि कभरले चाहिँ अब छेका छ भन्ने पनि थियो। म चाहिँ प्राउन पोजिसनमा गए भए लाग्दैन थिएन। अब त्यो म तपाईँको चाहिँ अब लेनिन उसमा पोजिसनमै रहँदाखेरि तपाईँको स्वाट्ट मैले म्यागजिन हालेर 2-3 राउन्ड मात्रै मैले के फायर गरेको थिएँ, झ्याम्मै मलाई गोली लगाइहाल्यो।